Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। सदा चाहिँ आज पनि एकजना अतिथि हामीसँग चिया गफ गर्नका लागि उपस्थित भइसक्नु भएको छ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। उहाँले काम गर्दै गर्दाका अनुभवहरू साट्नेछौँ र जुन पेसामा आबद्ध भएर काम गर्दै हुनुहुन्छ त्यो पेसामा भोग्नु परेका समस्या र आगामी दिनमा यो क्षेत्रमा आबद्ध हुन चाहने व्यक्तिहरूका लागि कस्तो खालको सन्देश दिनुहुन्छ, यी आबद्ध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज पनि हामी विशेष गरेर लोक सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ। केही विगत 10 वर्षदेखि नेपालको गीत सङ्गीतमा यो लोक सङ्गीतमा चाहिँ आबद्ध भएर काम गर्नुभएका एकजना गायक आज हामीसँग उपस्थित हुनुहुन्छ। को हुनुहुन्छ आज अतिथि, यसको बारेमा जानकारी दिने नै छौँ यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गर्नेछौँ नेपालको लोक गीत सङ्गीतको बारेमा। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायक बद्री सापकोटा हुनुहुन्छ र उहाँ कानुन व्यवसायीका रूपमा पनि काम गर्दै आउनुभएको छ विगत केही समयदेखि। उहाँसँग हामी यो लोकसङ्गीत सँगसँगै कानुन व्यवसायको बारेमा पनि थोरै चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छ,
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
ठिकै पिउँछु। अब नेपाली भएर जन्मिसकेपछि चिया त अपरिहार्य जस्तै नै छ, पिइरहेको छु म।
हामीसँग यो ज्ञान चिया छ। ज्ञान चिया कस्तो लाग्छ यहाँलाई पिएर प्रतिक्रिया दिनु होला।
मिठो छ, राम्रो छ।
योभन्दा अगाडि यहाँले ज्ञान चियाको बारेमा थाहा पाउनु भएको थियो कि थिएन?
अब यस्तो छ, अब ज्ञान चिया नै भन्ने चाहिँ होइन, अब चिया पत्ती किन्ने कुरा भयो, त्यो ल्याएर बक्समा राखिन्छ, कुन चिया भन्ने थाहा हुँदैन, सायद खाएको छु।
अह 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 दैनिक रूपमा कति जति चिया पिउनुहुन्छ यहाँले?
ठिकै, त्यस्तो धेरै पनि होइन, पिउँदै नपिउने पनि होइन, ठिकै।
अह अब विगत 10 वर्ष, लगभग 10 वर्ष भयो तपाईँ गीत सङ्गीतमा आउनुभएको, कानुन व्यवसायीको रूपमा पनि काम गर्दै हुनुहुन्छ। यो गीत सङ्गीत र कानुन व्यवसायमा यहाँले फरक के पाउनुहुन्छ?
होइन, यो दुइटै क्षेत्रको आफ्नै विशेषता छ अब, तर अलिक थोरै फरक चाहिँ छ फेरि होइन त्यो र यो। अब त्यो टोटल्ली एउटा प्रोफेसनली लाग्नुपर्ने विषय हो भने यो अलिकति रमाइलो होइन, एक्ज्याक्टली त्यो नै छ।
आफ्नो इन्ट्रेस्टको विषय जस्तो रुचिको।
त्यो केही थोरै थोरै बहुत फरक त देखिन्छ नै।
अह अह तपाईँ पहिला गीत सङ्गीतमा हुनुहुन्थ्यो, त्यसपछि यता कानुन व्यवसायतिर लाग्नुभयो। त्यसको कारण चाहिँ के हो? गीत सङ्गीतमा भविष्य नदेखेर अथवा लङ टर्मसम्म चाहिँ यसमा जान सकिँदैन भन्ने सोच आयो कि के कारणले गर्दा चाहिँ फेरि कानुन व्यवसाय रोज्नुभयो यहाँले?
होइन, त्यो पनि यस्तो पनि हो, मैले खासमा म गीत सङ्गीत र कानुन व्यवसायसँग जोडिएको त्यति धेरै फरक समय त छैन। हजुरले भने केही सत्य पनि हो, केही सबै चाहिँ होइन, तर गीत सङ्गीत सधैँ नरहन सक्छ होइन। एउटा प्रोफेसनल्ली म व्यक्ति गीत सङ्गीत सधैँ नरहन सक्छु गीत सङ्गीतमा।
गीत सङ्गीत त रहन्छ, तर गीत सङ्गीतमा कोही व्यक्ति चाहिँ नरहन सकिन्छ। अह
अब हेर्दै जाउँ, अब वकालतमा छिर्दै गर्दा पनि पक्कै राम्रो हुन्छ, गर्न सकिन्छ, आफ्नै लागि पनि, परिवारको लागि पनि, समाजको लागि पनि, के थाहा भोलि देशकै लागि पनि होइन भन्ने सोच आयो, त्यहीबाट प्रेरित भएँ अनि लागेँ उतातिर।
अब यता गीत सङ्गीतमा चाहिँ के कुराले आकर्षण गर्यो यहाँलाई र लाग्नुभयो त?
यस्तो हो, सङ्गीतले त यो संसारमा आकर्षण नगर्ने कसलाई छ र सबैलाई गर्ने। यसको मेरो प्रेरणाको स्रोत मेरो आमा।
अह
मेरो आमाले बच्चादेखि नै आमाले गाएको गीत सुन्ने, मेरो धेरै मिठो गाउनुहुन्छ आमाले।
अह
अनि स्कुल लेभलमा पढ्दै गर्दा अलिअलि त्यो स्कुलको त्यो इन्टर प्रोग्रामहरू हुन्थ्यो, त्यसमा गाउँदै गर्दा ओ तिम्रो त स्वर राम्रो छ, गीत गाऊ होइन, तिमी कलाकार बन्नुपर्छ, गायक बन्नुपर्छ, फुर्काइदिन्थ्यो। अब फुर्किन्थ्यो पनि आफू होइन। अनि माथि आइसकेपछि पढ्दै गर्दा, काम गर्दै गर्दा काहीँ न काहीँ चाहिँ लाग्थ्यो, किन नजाने, किन नछिर्ने, किन नलाग्ने भन्ने हुन्थ्यो। सबैभन्दा ठुलो बलवान समय हो होइन। समयले आजको दिनमा चाहिँ गीत सङ्गीतमा जे हो यो पनि गायक हो है भनेर चिनाइदिनलाई लेख्या रहेछ, आज यहाँ छु त्यो।
गोर्खामा जन्मिएर त्यो गोर्खामा हुर्किँदै गर्दाखेरि त्यति बेला गीत सङ्गीतको माहौललाई कसरी बुझिन्थ्यो? त्यो समयमा तपाईँले कसरी बुझ्नु भएको थियो आफूले?
अब होइन, म त एउटा श्रोता त थिएँ त्यति बेला, त्यो पनि बच्चा थिएँ।
अह
अनि गीत सङ्गीत भनेको खास के हो पनि थाहा थिएन, सुनिन्थ्यो, सुनेको चिज गाइन्थ्यो, तर ठ्याक्कै के हो, कसरी बन्छ गीत, कसरी बाहिर आउँछ गीत, त्यो केही पनि थाहा थिएन।
अह
तर एउटा मनमा के चाहिँ थियो भने यो मान्छेको स्वर आइराखेको छ रेडियोमा एफएममा भन्ने, मैले पनि गाउन सक्छु भने मेरो पनि त आउन सक्छ नि, किन सक्दैन र भन्ने मनमा चाहिँ लाग्थ्यो त्यो बचपनमा पनि। सायद त्यसकै प्रभाव हुनसक्छ आजको यात्रा।
तपाईँले जुन बेला गीत सङ्गीत बुझ्नु नै भएको थिएन कुनै समयमा, के हो यो गीत सङ्गीत, कसरी बन्छ, कसरी आउँछ बजारमा भन्ने कुराको त्यो प्रक्रियागत रूपमा जाँदाखेरि थाहा थिएन भन्नुभयो। त्यो जब तपाईँ गीत सङ्गीतमा आउनुभयो त्यसपछि के बुझ्नुभयो त, के रहेछ त गीत सङ्गीत भने चाहिँ?
यो चाहिँ जे बुझ्यो त्यही रहेछ, यो चाहिँ यो एउटा महासागर जस्तो रहेछ होइन।
अह। उहुँ,
हामीले पनि देख्छौँ नि, कोहीले पुरै रोएको छ, कोही हाँसेको छ, कोही नाचेको छ होइन, कोहीले पीडा पोखेको छ, कसैले अरूको पीडा बुझाइदिएको छ।
उहुँ, उहुँ, उहुँ,
महासागर रहेछ। यो चाहिँ व्यक्ति विशेषमा कसरी बुझ्ने भन्ने मात्रै रहेछ।
उहुँ,
तर सङ्गीतले मैले अघि नै भने जस्तो नसुन्ने, मन नलोभ्याउने होइन, त्यो एट्याचमेन्ट नगराउने भन्ने त हुँदैन। त्यो विधा फरक हुनसक्छ, जनर फरक हुनसक्छ।
उहुँ,
अब यही नै रहेछ गीत सङ्गीत भनेको।
उहुँ।
अब मान्छेले जे बुझ्छ त्यही नै रहेछ क्या। यसको व्याख्या कसरी हुन्छ मेरो त्यही नै हो, मान्छेले जसरी पनि बुझ्न सक्छ क्या।
तपाईँको परिभाषा चाहिँ यही हो। अह, अह।
आँसु हो गीत सङ्गीत भने यो आँसु नै हो होइन, पुरा खुसी हो, इन्टरटेनमेन्ट हो भने त्यो इन्टरटेनमेन्ट नै हो।
उहुँ,
त्यो भएर मान्छेले सेल्फ फिल हो जस्तो लाग्छ क्या मलाई चाहिँ, जसरी पनि लिन सक्छ।
उहुँ। त्यो उहुँ,
हामीले भनौँ न, जस्तो मजाले कोही मान्छे कन्सर्टमा गएर नाच्न पनि एक गीत चाहियो होइन, कसैको ब्रेकअप भएको छ, वियोगान्त अवस्थामा छ भने त्यो सुन्न पनि एक गीत सङ्गीत चाहियो भनेपछि त त्यो व्यक्ति विशेषमा बुझाइ फरक छ सबैमा।
उहुँ, उहुँ, उहुँ। खुसी हुँदा, दुखी भएको समयमा, जुनसुकै समयमा पनि गीत सङ्गीत चाहिने भएर यसको परिभाषा नै व्यक्ति अनुसारै हुन्छ भन्ने यहाँको बुझाइ हो। अब गीत सङ्गीतमा लागिसकेपछि के कुराको अभाव खड्किएको फिल गर्नुभयो यो फिल्डमा चाहिँ, यो क्षेत्रमा लाग्दाखेरि?
यसमा मलाई त्यति धेरै फिल नै त गरिरहेको छैन। अब तैपनि साथीहरूसँग जो सङ्गीत क्षेत्रमा हुनुहुन्छ, कतिपय आर्थिक अवस्थाका कुराहरू पनि गर्छन् कति साथीहरूले होइन, अब कतिपय शोषणका कुराहरू पनि सुनिएको छ।
उहुँ, उहुँ, उहुँ,
अब मैले चाहिँ त्यो ठ्याक्कै प्रत्यक्ष रूपमा त्यसलाई भोगिसकेका पनि छैन होइन, तर साथीहरूको रिफरेन्स लिएर बुझ्ने हो भने यही चाहिँ समस्या हो कि जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ। अब अहिलेसम्म यहाँले 2 दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ, धेरै गीत चर्चित पनि भएको छन्। गीत गाउँदै गर्दाखेरि त्यो पहिलो गीत रेकर्ड गरेको यहाँलाई कस्तो अनुभव छ?
त्यो चाहिँ यो अलिकति फरक छ मेरो जीवनमा चाहिँ। मैले पहिलो गीत लगभग 72-74 कतितिर स्टुडियोमा गएर रेकर्ड गरेँ।
उहुँ, उहुँ, उहुँ,
मैले भोकल चाहिँ राखेँ, तर त्यो गीतको पुरा प्रक्रिया सकेर बाहिर आएन त्यो गीत।
अह, उहुँ,
अब त्यतिखेर स्टुडियो के रहेछ, गीत रेकर्डिङको सिस्टम के रहेछ, माइक कस्तो हुँदो रहेछ होइन, अनि रेकर्ड कसरी गर्ने रहेछ त्यो त थाहा भयो।
उहुँ, उहुँ।
तर पब्लिकसँगको त्यो अन्तर्क्रिया भएन गीत सङ्गीतको बिचमा, त्यो बाहिर आएन।
त्यो गीत र पब्लिकसँग चाहिँ कनेक्सन भएन कुनै पनि?
अनि लकडाउन पछि मेरो गीत आशिष म्युजिकको प्रस्तुति थियो, त्यो गीत बाहिर आइसके पछाडि मात्रै मैले गीत यस्तो रहेछ, पब्लिकले यसरी उनी रहेछ, फाइनल्ली हो नि त, फाइनल अडियो नै सुनेको थिएन कि, रेकर्ड त भयो, रेकर्ड त भयो तर बाहिर आएन होइन।
अह, अह। आफूले गाएको गीतै सुन्नु पाउनु भएको थिएन। उहुँ, उहुँ,
अनि पछि अडियो भिडियो सबै आइसके पछाडि चाहिँ यो लकडाउन पछाडिको कुरा हो, गीत आयो अनि खुसी भयो क्या एकदमै, यस्तो चाहिँ रहेछ गीत गर्ने तरिका यस्तो रहेछ भन्ने अपडेट भयो नि त गीतसँग।
अह, उहुँ, उहुँ। अब तपाईँले त्यो पहिलो गीत बाहिर बजारमा नआए पनि गीत त्यो गाउँदाखेरिको अनुभवलाई त यहाँले गर्नुभएको छ।
डर लाग्थ्यो नि, कस्तो लाग्ने क्या, अब गीत गाउन गएको होइन, अब मलाई त मेरो त खत्रै छ स्वर जस्तो लाग्थ्यो नि त होइन।
अह, अह।
अनि गयो, कहिले स्केल मिल्दैन, कहिले टाइमिङ मिल्दैन, कहिले बिट अनुसार फ्लोइङ्स मिल्दैन।
उहुँ, उहुँ, उहुँ,
अनि होइन रहेछ, जे सोचिन्छ गीत गाउनलाई त्यस्तो पनि होइन रहेछ भन्ने त्यो अनुभव त्यति बेला चाहिँ भएको छैन, त्यो छैन त्यति
अह। जति सहज रूपमा लिइन्छ त्यो चाहिँ छैन भन्ने बुझाइ चाहिँ त्यसपछि थाहा भयो यहाँलाई। अब त्यो पहिलो गीत गाएर घर परिवारमा सुनाउँदा अथवा आफ्नो साथीभाइहरूलाई सुनाउँदा कस्तो प्रतिक्रिया पाउनु भएको थियो?
होइन। खुसी हुनुभयो सबैजना। मैले अघि नै भनेको नै, तिमी चाहिँ गायक बन्नुपर्छ भन्ने अब सबैले अपेक्षा गरिराखेको थियो, यसले गीत गाउनुपर्छ भन्ने भएको थियो।
सानैदेखि नै त्यो प्रेरणा मिलिरहेको थियो यहाँलाई। अह,
गीत आइसकेपछि चाहिँ बल्ल हामीले भनेको बल्ल टेरेछ है केटाले भन्ने टाइपको थियो।
अह,
बुवा मम्मीलाई पनि अब थाहा छ नि त छोरोले गीत गाउँछ भन्ने कुरो त, ल रेकर्ड गरेर बाहिर आयो भने त्यति धेरै सफल भएन, त्यो भएको हिसाबले सफलता चाख्न चाहिँ पाइएन होइन।
उहुँ, उहुँ, अह, अह। पहिलो गीतमा चाहिँ।
तैपनि प्रतिक्रिया राम्रै थियो, खुसी दिलाएको थियो त्यसले पनि।
उहुँ। त्यो गीत हामी थोरै सुन्न सक्छौँ, यहाँले पहिलो पटक गाएर बजारमा निकाल्नु भएको गीत।
बिल्कुल, यो पूर्णकला विशी र मैले गाएको थिएँ, उन्द्री पराल भन्ने थियो।
उहुँ, उहुँ।
तर तिम्रो घर फुजेल रहेछ मेरो घर सिमले, त्यतै आउँथे बस्न तर चिमोड छौ कि तिमीले, पराल चाहिए किन गुन्द्री बुन्न होला, माया चाहिए किन पैसा थुन होला। Thank you.
धेरै धेरै धन्यवाद। यो चाहिँ पहिलोपटक यहाँले गाउनुभएको थियो।
पहिलोचोटि बजारमा आएको पहिलोचोटि चाहिँ
बजारमा चाहिँ पहिलोपटक आएको, यहाँले रेकर्ड त अगाडि गरेर त्यो बजारमा आएन भन्नुभयो। त्यो समयमा लकडाउनको समयमै थियो होला सायद।
लकडाउन, दोस्रो लकडाउन सक्यो लगत्तै थियो यो। त्यो गीत चाहिँ मैले लकडाउनको बेलामा म घर बस्दाखेरि बनाएको गीत।
तपाईँ आफैले नै बनाउनु भएको, आफैले लेख्नु भएको गीत हो यो। अब गीत सङ्गीत यहाँ लेख्नु पनि हुँदो रहेछ होइन? गीत लेख्नको लागि चाहिँ गीत लेखाइ र यता यो गीत गाउने कुरामा यहाँलाई कुन चाहिँ सहज लाग्यो?
त्यो पनि यस्तो छ, अब कहिले कहिले कस्तो के हुन्छ भने आफूले सोचेको हुँदैन गीत लेख्छु भनेर, बाइकमा यात्रा गर्दै गर्दा अथवा गाडीमा यात्रा गर्दै गर्दा अथवा अरू नै कुनै काम गर्दै गर्दा, अफिसमा बस्दै गर्दा पनि आफै त्यो शब्द आफ्नो दिमागमा घुमिराखेको हुन्छ, त्यसले टिपिन्छ होइन। अब कहिले कहिले गीत गाउन भोकल हाल्नै सकिँदैन, त्यो कन्डिसनलाई हेर्ने हो भने लेख्न धेरै सजिलो छ होइन। अब कहिले के हुन्छ, जति गरेर पनि कुनै एउटा कन्टेन्टमा टिकेर गीत लेख्न पऱ्यो भने जे गर्दा पनि नफुरिराखेको अवस्था आउँछ, गाउँदा सहजै गाइन्छ, त्यो अवस्थामा भोकल हाल्न सजिलो जस्तो लाग्छ।
अह अह अह
यो सजिलो कि त्यो अप्ठ्यारो भन्ने नै छैन, यो अवस्था अनुसार दुवै सजिलो छन्, दुवै अप्ठ्यारा छन्।
अह दुवै अप्ठ्यारो छन्। अब यहाँले अगाडि भन्नुभयो यो गीत खासै चलेन भनेर, सफल भएन भन्ने कुरा यहाँले गर्दै गर्दाखेरि अब यो सफलताको मापक चाहिँ के हुँदो रहेछ यो क्षेत्रमा, यो गीत सङ्गीतको क्षेत्रमा?
अब धेरै हेरिएन, धेरै सुनिएन। कस्तो गजबको प्रश्न आयो यो।
अहिले पछिल्लो समय चाहिँ अब युट्युबमा यति भ्युज आयो अथवा यति दर्शकले हेरे, यति श्रोताहरूले सुने, त्यो भएको कारणले सफल भयो भन्ने खालको बुझाइरहन्छ नि त। सफलताको मापक चाहिँ के मान्नुहुन्छ यहाँले?
आजको सबैभन्दा ठुलो प्रश्न नै हो, कुन गीतलाई सफल भयो भने? एउटा गीत रेकर्ड भयो, बाहिर आयो, त्यो गीत बाहिर आइसके पछाडि तपाईँको बिहे होस्, पञ्चेबाजामा त्यही गीत बज्छ होइन, बेलुका रत्यौली खेल्दा त्यही गीतमा लाइभ प्रत्यक्ष दोहोरी हुन्छ। अहिले प्रत्येक लाइभ दोहोरी स्टुडियोहरू छन्, त्यही भाकामा दोहोरी गाइन्छ होइन। तपाईँको सार्वजनिक बसमा, टेम्पोमा, ट्याक्सीमा त्यही गीत बज्छ, तर त्यसको भ्युज खासै छैन। त्यसलाई सफल मान्ने कि नमान्ने त? तपाईँ हामी नै भनौँ, करोडौँ भ्युज भएको, युट्युब भ्युज भएको गीतहरू कतिपय मान्छेले सुनेको पनि हुँदैन, भ्युज चाहिँ करोडौँ हुन्छ, त्यसलाई सफल मान्ने कि नमान्ने? यो एकदम अनुत्तरित प्रश्न हो कि। अब त्यो भएर मलाई चाहिँ के लाग्छ भने युट्युबको भ्युज पनि यत्तिकै जाँदैन होइन, मान्छेले रुचाएरै जाने, हेर्दै भ्युज बढ्ने त हो होइन।
अह
अब अहिले कस्तो छ भने नक्कली भ्युजको जमाना पनि छ, तपाईँको भ्युज किन्न मिल्छ होइन, तपाईँको रियल्ली 1 लाख भ्युज छ भने त्यो किनेर 10 लाख बनाउनु मिल्छ।
अह
त्यो भएर ठ्याक्कै सफलताको मापक के नै हो भने त्यो मसँग चाहिँ त्यसको उत्तरै छैन।
अह
मलाई चाहिँ के चाहिँ लाग्छ भने जुन गीत समाजमा गढेर बसेको छ, जरा गाडेर बसेको छ, प्रत्येक जनजनमा मन मनमा इजिली कसैले गुनगुनाउँछन्, त्यो नै गीत चाहिँ सफल हुन्छ जस्तो लाग्छ।
अह अब यो सफलताको त कुरा गरियो होइन, तपाईँ आफूले चाहिँ गीत सङ्गीतमा त्यो सुरुवाती अवस्थामा लाग्दै गर्दा पहिलो गीत सफल भएन भन्दै गर्दाखेरि त्यो समयमा म गीत सङ्गीतमा आएर अलिकति मिस्टेक गरेँ कि यो गीत त चलेन भन्ने खालको त्यो मनमा हुन्छ नि अलिकति, त्यस्तो खालको अनुभव चाहिँ गर्नुभएको थियो कि थिएन?
नै थिएन, किनभने मलाई अपेक्षा नै थिएन होइन।
अह
मेरो गीत सङ्गीतको सङ्गीत क्षेत्रको प्रवेश चाहिँ के हो भने मैले यहाँबाट पैसा कमाउँला, गाडी किनौँला, घर बनाउँला, बिहान केही थिएन।
अह
सत्कर्म गर्ने होइन, केही न केही आशा त भइहाल्छ, तर सफा मनले काम गर्ने, हेर्दैछौँ let's see बाटो कहाँसम्म पुग्छ भन्ने थियो।
अह
त्यो त्यस्तो धेरै विचलित भइनँ म।
अब यो गीत सङ्गीतमा लागेर कुनै पनि समयमा अब लगभग 10 वर्ष भइसकेको छ, यहाँ 10 वर्ष पुग्न लाग्यो, कुनै पनि
होइन, म एक्टिभली त 4-5 वर्ष भयो, जे होस् म स्टुडियो चिनेको चाहिँ 10 वर्ष भयो।
अह अह कुनै समयमा म यो गीत सङ्गीतमा नआएको भए हुने रहेछ भन्ने खालको फिलिङ्स आयो कि आएन?
छैन, त्यो त छैन, अब यो त मेरो त मन्दिर हो, कहाँ त्यस्तो छैन।
अह सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा लागेर?
एकदम एकदम एकदमै खुसी छु आज हजुरसँग भेट्न पाउने गीतकै कारणले होइन।
अह
हजुर जस्ता हजारौँ मान्छेहरू छन् होला मेरो बाहिर होइन, कतिले म त तपाईँको फ्यान भन्छन्, मजा आउँछ नि त।
अह
अनि सबैभन्दा खुसी कता कहाँ लाग्छ मलाई भने कुनै स्कुलको प्रोग्राममा जान्छु क्या, स्कुलको प्रोग्रामहरूमा सानो बाबु नानीहरू अझ गाउँतिर यति नजिक आउँछन्, फोटो खिच्छन्, अटोग्राफ भन्छन् होइन। अनि उनीहरूलाई के लाग्छ भने हामी तपाईँ जस्तै हुन मन लाग्छ भन्छन्। अब मेरो पीडा के छ त उनीहरूलाई थाहा हुँदैन, उयो त माइक समातेर गीत गाएको मात्रै देख्छ नि त।
अह अह अह
त्यसपछि चाहिँ अब त्यस्तो ठाउँमा म किन पुगेँ त भने गीत सङ्गीतको कारणले पुगेँ। मलाई भाषण गर्न त त्यहाँ बोलाएको होइन, गीतै गाउनलाई बोलाएको।
अह
त्यही भएर कहिले त्यस्तो छैन, म एकदमै खुसी छु, खुसी, एकदमै खुसी छु।
यो दर्शक श्रोताको मायाले गर्दाखेरि पनि तपाईँ यो क्षेत्रमा सन्तुष्ट हुनुहुन्छ। अब धेरैवटा गीत गाइसक्नु भएको छ, अब आगामी दिनको तयारी के छ त यहाँको?
छ गीत सङ्गीतमा मेरो भर्खरै अस्ति आज 4 दिन भयो एउटा गीत रिलिज भएको छ। अब फेरि बिस्तारै यो 1-2 हप्तापछि अर्को हुँदै 4-5वटा गीत अब आउने क्रममै छन्, त्यसकै तयारीमा छु।
यो अगाडि भर्खरै रिलिज भएको गीत अलिकति सुनाउनु।
यो नगर मायाले मुख छुच्छो भन्ने गीत छ, दिनेश गोर्खाली भाइको प्रस्तुति। यो गीतसँग जोडिनु हुने सम्पूर्णलाई सम्झँदै, हे किन गर्नु ईर्ष्या डाहा, किन गर्नु रिस, मिठो बोले अमृत हुन्छ, तितो बोले विष, बाबियो बाटेर कुचो, नगर मायाले मुख छुचो, ए बाबियो बाटेर कुचो, नगर मायाले मुख छुचो। Thank you.
धेरै धेरै धन्यवाद। यसमा शान्तिश्री परियार र यहाँको स्वर रहेको छ होइन?
हजुर हजुर हजुर,
यो गीत चाहिँ कसले लेख्नु भएको?
यो मैले लेखेँ, यसको लय मैले बनाएँ, गीतको शब्द मैले लेखेँ।
यहाँ आफैले लेख्नु भएको?
दिनेश गोर्खाली अफिसियल युट्युब च्यानलमा छ यो गीत। यसमा विक्रम बुढाथोकी, जुना विश्वकर्मा लगायत टिमको अभिनय छ।
अब 4-5 दिन मात्रै भयो यो चाहिँ बाहिर बजारमा आएको, कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ?
हजुर, एकदमै राम्रो छ। यो रिलिज भएको 3 दिनमा लगभग 1 लाख पटकभन्दा धेरैचोटि हेरियो युट्युबमा। त्यो पनि राम्रो छ। त्यसको कमेन्टहरू हेर्छु, प्रत्यक्ष भेटेको मान्छेहरूसँग प्रतिक्रिया लिन्छु। एकदमै यो चाहिँ 100मा 100 नै सकारात्मक प्रतिक्रिया छ। यहाँ त पहिलाका गीतमा बरु अलिअलि थियो होइन, सायद सबै भाषा नपुगेर पनि होला, आउनै छ होला कुनै सुझावहरू। अहिलेको प्रतिक्रिया चाहिँ एकदमै सकारात्मक छ।
अहिले फेरि पछिल्लो समय चाहिँ टिकटकमा चल्यो भने चाहिँ गीत चल्यो भन्ने खालको बुझाइ पनि रहन्छ, यहाँले कसरी बुझ्नु भएको छ यो?
होइन, त्यो हो हो हो, त्यो त हो, त्यो हो। अब टिकटक साधन हो, गीत भनेको साध्य हो। एकदमै सपोर्टिभ छ। कतिपय गीतहरू भ्युज नगएको गीतहरू, नसुनेका गीतहरू टिकटकको माध्यमले बुम भएका पनि छन्।
धेरै पुराना गीतहरू पनि अहिले फेरि चर्चामा आछन्।
एकदम दसौँ वर्ष पहिलाका, 12 वर्ष पहिलाका गीतहरू पनि चर्चामा छन्। त्यो त हो नै, त्यो स्वीकार्नुपर्छ हामीहरूले।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ लोकदोहोरी गायक बद्री सापकोटा। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
अगाडि यहाँले भर्खरै रिलिज भएको गीतको बारेमा भन्दै हुनुहुन्थ्यो, त्यो गीत यहाँले लेख्दाखेरि चाहिँ के कुरालाई इमेजिनेसन गरेर लेख्नु भएको थियो अथवा कसरी त्यो चाहिँ तपाईँलाई फुर्यो?
होइन, प्रत्येक घटना इमेजिनेसन हुन्छ, केही न केही पोइन्टमा अडिएर लेखिने हो गीत। मैले अघि नै पनि भने, गीत ठ्याक्कै यसरी लेखिन्छ भन्ने हुँदैन, कति बेला फुर्छ नै थाहा हुँदैन। ठ्याक्कै दिमागमा आइसकेपछि कोर्ने कुरा हो, अनि त्यसलाई पछि मूर्त रूप दिने हो।
तपाईँ र शान्तिश्री परिवारले चाहिँ धेरैवटा गीत गाउनु भएको छ, उहाँसँगको गीत सङ्गीतमा यो जोडी भनौँ न कतिको जमेको छ?
ठिक छ, राम्रो भइरहेछ। अब यस्तो पनि हो, अब शान्तिजी मेरो साथी, अब अहिलेको कोइली भन्छु म त होइन, जिस्काउँछु म। अब उहाँको अब बयान गरी साध्यै छैन। अब उहाँ जतिको मान्छेसँग जोडिँदा पक्कै राम्रो हुन्छ, फेरि राम्रो पनि भइरहेको छ।
योभन्दा अगाडि युके बस्ने माया पनि तपाईँ र शान्तिश्री परियारले गाउनुभएको थियो, त्यो त करोड क्लबमा पुगिसकेको छ होइन?
गए पुग्यो। हजुर।
यो गीत हामी सुन्छौँ पनि, यो गीतको बारेमा अलिकति भनिदिनु पहिला।
अब यो गीत चाहिँ हो, यो चाहिँ इन्ट्रेस्टिङ छ। फेरि यो गीतको विषय चाहिँ के छ भने, यो चाहिँ कुनै विषयमा लेखेको गीत। यो गीतको प्रस्तुतकर्ता अनि आफै लिड रोलमा हुनुहुन्छ दाइ विनय अधिकारी। उहाँको बसाइ युके होइन, उहाँ युके एनआरएन सक्रिय हुनुहुन्छ। अनि उहाँको भाउजू भनौँ न, उहाँको ससुराली चाहिँ बन्दीपुर एम्पा भन्ने ठाउँमा। अनि उहाँले के भन्नुभयो भने, उहाँहरू दुईजनाको लभ स्टोरीलाई भनेपछि दाइ युके बस्ने, भाउजू बन्दीपुरको भनेपछि युके बस्ने माया र बन्दीपुरे माया भनेर दाइले आफै लेख्नुभएको यो गीत। अनि भाइलाई मैले यस्तो गीत लेखेँ, अब यसलाई बजारमा लिएर आउनु पऱ्यो भनेपछि हेरेँ, एकदमै चित्त बुझ्यो। अनि अलिअलि करेक्सन पनि भयो। अनि मैले मेलोडी बनाएँ, दाइलाई मेलोडी चित्त बुझ्यो, त्यसपछि रेकर्डबाट बजारमा आयो।
अह, अलिकति सुनाउन यसलाई।
बेला बेला झुल्किन आइसिन्छ तातो चिसो, भन्नुहोस् के खाइसिन्छ यो के बस्ने माया, यो के बस्ने माया, हाम्रो माया नहोस् घाम छाया, यो के बस्ने माया, हाम्रो माया नहोस् घाम छाया। Thank you.
धेरै धेरै धन्यवाद। यो गीत चाहिँ टिकटकमा अरू सोसल मिडिया प्लेटफर्ममा पनि एकदमै धेरै चर्चित भएको थियो।
एकदमै एकदमै दसौँ लाख टिकटक बने यसमा, रिल त्यस्तै नै बने।
अह
भर्खरै 2 हप्ता पहिला अब करोड क्लब भन्छौँ होइन, अब करोडौँ पटक हेरियो।
अह अह, करोड क्लबमा पुगिसकेको छ अहिले।
ठिक छ, राम्रो भइरहेछ, पुगिसक्यो।
यो गीतको प्रतिक्रिया कस्तो पाउनुभयो त? यहाँले भन्नुभयो कतिपय चाहिँ नकारात्मक कमेन्टहरू पनि आइरहेको हुन्छ भनेर, यसमा नकारात्मक कमेन्ट आएको छ कि छैन?
गीत त धेरै राम्रो छ होइन, यसमा छन् केही न केही त छन्, हेर्दै गर्दा देखिन्छ।
उहुँ, अह अह अह, उहुँ,
अब आफ्नै नराम्रो भनेर त कसरी यहाँ भन्नु होइन। राम्रो भयो, अब सबैले मन पराइदिनु भयो। यो एकदम अर्ग्यानिक गीत छ होइन, फेरि नेपालको परिवेशसँग मिल्दोजुल्दो छ, सकारात्मक प्रतिक्रिया आयो, करोड क्लबमा पनि पुग्यो, पक्कै सबैले मन पराएरै होला होइन।
उहुँ, उहुँ, अह,
मैले अघि त्यो हजुरले भने मापकको कुरा गर्ने पनि, जस्तो यो गीत मेरो करोड क्लबमा पुग्यो होइन, अर्को एउटा गीत छ बस बस पियारी भन्ने, ऊ करोड क्लबमा छैन, तर पनि समाजमा कति चाहिँ बिजिया छ भन्ने त बस बस पियारी गीत सुन्दा हुन्छ कि।
उहुँ, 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 अह,
त्यो भएर यो खुसी छु यो बस्ने मायादेखि एकदमै।
उहुँ। सबैभन्दा बढी हिट भएको गीत यो नै होला सायद, कि अरू कुनै पनि?
मेरो चाहिँ यो नै हो, यो नै हो, यो नै हो।
तपाईँको। उहुँ। अब यस्तै गीत दर्शक श्रोताहरूले चाहिँ के रुचाउनु हुँदो रहेछ त? यहाँले अब यो गीत हिट भयो, अरू गीतहरू पनि धेरै चलेका छन् होइन यहाँको गीतहरू, दर्शक र श्रोताको मनमा बस्नका लागि चाहिँ के लिएर जानुपर्ने रहेछ?
त्यो नै थाहा छैन क्या, त्यो चाहिँ गर्ने हो।
अह,
मैले अघि नै भने एकदम सफा मनले काम गर्ने हो।
उहुँ,
गीत यो चल्छ त्यो चल्दैन भन्ने कुनै पनि हुँदैन जस्तो लाग्छ मलाई।
उहुँ,
म एउटा मेरो साथी हो बाबु कृष्ण परियार, उहाँको एउटा कश्मीरे पछ्यौरी सबैले सुनेको गीत हजुरको 8 महिनापछि गएर गीत ग्लोबल ट्रेन्डिङमा पऱ्यो, त्यसरी चल्यो क्या गीत।
उहुँ, उहुँ, अह, उहुँ,
गीत नराम्रो थियो भने 8 महिनापछि किन चल्यो, गीत राम्रो थियो भने रिलिज भएकै त्यो 8 महिना पहिला किन चलेन क्या।
उहुँ,
त्यो भएपछि गीत कुन चल्छ कुन चल्दैन थाहा नै नहुने क्या, कसरी क्लिक गर्छ मान्छेको मन त हो, मान्छेको दिमाग कसरी हिट गर्छ भन्ने कुरा रहेछ क्या।
अह, अह, उहुँ, उहुँ,
तर सबै सफा समय सान्दर्भिक गीत गर्दाखेरि पक्कै पनि चल्छ, राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ।
उहुँ। अब यो गीत हिट हुनका लागि चाहिँ पछिल्लो समय टिकटकलाई नै बढी प्राथमिकता दिइन्छ हिट गराउनका लागि पनि होइन। टिकटकमा चल्यो भने चाहिँ यो गीत सफल भयो भन्ने खालका कुराहरू पनि आउँछन् होइन।
हो,
यो टिकटक जस्तै अन्य सोसल मिडिया प्लेटफर्महरूले चाहिँ गीत सङ्गीतलाई चलाउन अथवा नचलाउनलाई कस्तो खालको भूमिका खेलेका छन् जस्तो लाग्छ यहाँलाई?
त्यो देख्दा टिकटक देखिन्छ होइन।
उहुँ,
जस्तो गीतमा हामी युट्युब हेर्छौँ, युट्युबको अफिसियल गीत मात्रै हेर्छौँ, तर युट्युबमा यति धेरै सर्ट्सहरू हुन्छ नि गीतको।
उहुँ, उहुँ,
फेसबुकमा जान्छौँ हामी त्यत्तिकै रिलहरू हाल्छौँ होइन, इन्स्टामा आफ्नै किसिमले स्टोरी हाल्छौँ, फेसबुकमा स्टोरी हाल्छौँ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि अर्को मेजर कुरा चाहिँ के भन्छ भने बुस्ट गर्छ मान्छेले, फेसबुक बुस्ट गर्छ, टिकटक युट्युब बुस्ट गर्छ।
उहुँ,
तर टिकटक मात्रै पनि होइन, टिकटक बाहेक अरू सोसल साइटहरूले पनि एकदमै उस्तै उस्तै नै भूमिका छ।
उहुँ, अह,
तर मेनली अहिले चाहिँ के भयो भने पहिलो फोकस के छ, पहिलो आँखा कहाँ जान्छ भने टिकटकमा जाने भएर अहिले टिकटक भन्ने कुरो मात्रै सबै सोसल साइटको उस्तै नै हो भूमिका त
उहुँ, उहुँ। अब पछिल्लो समय चाहिँ यो सोसल मिडिया जुन हामीले चलाउँछौँ यसको चाहिँ सदुपयोगभन्दा बढी दुरुपयोग गरिएको छ भन्ने खालका कुराहरू पनि आउँछन्। अझ यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ यो चर्चा बढी हुन्छ, यहाँले कसरी बुझ्नु भएको छ?
त्यो हो नि। आजको दिनमा अब जस्तो हाम्रो समीक्षा अधिकारी बहिनी छ नि, व्यक्तिगत रूपमा इन्डिकेट गर्नुहुन्थ्यो उनीहरूले त, म उहाँलाई हेरेर एउटा कुरा के भन्छु भने अहिले भाइरल भाइरल भनिरहेको छ नि त होइन।
उहुँ, उहुँ, उहुँ,
उहाँ पनि मोबाइलमा पहिला सानो क्लिप रेकर्ड गरिसके पछाडि गीत गाउन आउनुभएको हो।
उहुँ, उहुँ, अह,
आज उहाँको हेर्नुहोस् त, नेपालको सबैभन्दा बेस्ट, सबैभन्दा मिठो स्वर भएको टप 3 कलाकार छान्ने हो भने सायदै समीक्षा अधिकारी पर्छ।
उहुँ, उहुँ,
अब उहाँको आउने बाटो त त्यही रहेछ नि त। अब भाइरलका नाममा क्वालिटी भएको मान्छे त आउनेलाई बाटो चाहिँ ठिक छ, तर टिक्नलाई त भोलि सक्दैन, ऊ डिप्रेसनको शिकार त्यही कारणले हुनसक्छ होइन, होडबाजीले।
अह, उहुँ, उहुँ। भाइरल हुने होडबाजीले गर्दाखेरि
अनि गराइदिन्छन् कसले? यही मै भनेर गराइदिन्छन् होइन।
उहुँ।
यो सबैभन्दा आजको दिनको सबैभन्दा गीत सङ्गीतको बन्ध्यपूर्ण काम हो एकदमै।
नकारात्मक पाटो भनौँ न। उहुँ,
अनि अर्को कुरा के छ भने तपाईँको एउटा कुनै डायलग बोलो, उसको डायलग हिट भएको हुन्छ, त्यो मान्छेको बोल्ने शैली हुन्छ होइन, फेसियल एक्सप्रेसनको कुरा हुन्छ, तर उसको पनि अन्तिममा जाने ठाउँ चाहिँ कहाँ हुन्छ नि, यो गीतै हुन्छ कि होइन। उसको बोल्ने शैलीले हिट छ भने ऊ कमेडी सिरियलतिर अथवा बोल्ने कला भएको कुनै पनि एपिसोडतिर जाँदैन कि, उसले आएर गीतै गाउनुपर्छ होइन। एउटा कसले खानेकुरालाई इन्डिकेट गरेर अलिकति त्यस्तै अन्टसन्ट बोलेर अलि हिट हुनु खोज्छ, उसलाई फेरि कहाँ आउनुपर्छ, गीतै आउनुपर्छ। आजको दिनको सबैभन्दा यो दुरुपयोग भनौँ, सङ्गीत क्षेत्रको बदनाम भनौँ होइन, के भनौँ यसलाई, यो दुःखदायी नै छ अहिले
अब यो सोसल मिडियाको दुरुपयोग त एउटा कुरा भयो, यो सँगसँगै चल्नका लागि, भाइरल हुनका लागि, दर्शक र श्रोताको मनमा बस्न भन्ने एउटा नाम दिएर चाहिँ उच्छृङ्खल खालका गीतहरू पनि सार्वजनिक भएका छन्, धेरै गीतहरू भएछन् होइन।
एकदमै। मैले ठ्याक्कै त्यही नै कुरा गर्न खोजेँ। अनि
त्यो त्यस्ता गीत सङ्गीत आइराख्दाखेरि चाहिँ नेपालको गीत सङ्गीतलाई कस्तो खालको असर पारिराखेको छ?
पार्छ फेरि यस्तो चाहिँ हुन्छ, यो सङ्गीत क्षेत्र भने शृङ्गारिक क्षेत्र हो, कतिपय कुराहरू दुई अर्थे लाग्ने हुन्छन् तर मान्छेले भ्याउ पाउँदैन होइन। त्यसरी श्रृङ्गार भरेर अर्थपूर्ण तरिकाले त्यसलाई घुमाएर भिजुअल्ली पनि त्यही अनुसारले बनाउने हो भने त्यति धेरै विवाद पनि हुँदैन, त्यसले नराम्रो सन्देश दिन पनि खोज्दैन, मान्छेले एउटा किसिमले व्याख्या गर्यो भने त्यो होइन भनेर भोलि डिफेन्स गर्न पनि सकिन्छ। तर हाक्का हाक्की हाक्का हाक्की क्या, त्यो कुनै कन्ट्रोल नै छैन, त्यो सेल्फ सेन्सरसिप जबसम्म हुँदैन नि यस्तै यो बिजोग नै हुन्छ।
अहिलेको अवस्थामा त डबल मिनिङ लाग्ने भन्दा पनि डाइरेक्ट नै शब्दहरू प्रयोग गरिएको छ नि त। अब यो सेन्सरसिप गर्नका लागि चाहिँ कसले कस्तो भूमिका खेल्नु पर्ने हो त?
त्यो चेतनाको भूमिका के कसैले गरेर नि हुँदैन। त हेर्नुहोस्, मलाई
अब अहिलेको समयमा पहिला जस्तो हामी अब गीत रेकर्ड गर्नु पर्यो भने पहिला त गएर रेडियो नेपालमा भोइस टेस्ट गर्नुपर्ने विभिन्न खालका नियमहरू पनि थिए।
पर्थ्यो
अहिलेको अवस्थामा त एउटा मान्छेलाई गीत गाउन मन लाग्यो भने घरमा मोबाइलमा रेकर्ड गरेर उसले बनाइदिन्छ, त्यो नै गायक बनेर निस्किराखेको हुन्छ होइन।
मजाले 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 मैले त्यही भन्नलाई, जस्तो मलाई हजुरले कन्ट्रोल गर्न सक्नुहुन्छ र नेपालको कानुनले मलाई कन्ट्रोल गर्न सक्दैन होइन। त्यो भएर कुनै एउटा संस्था बनाएर यसले सेन्सर ल ओडिङ यो भनेर कामै छैन। जबसम्म मैले मेरो सृजनालाई आफैले कन्ट्रोल गर्दिनँ, सेन्सर गर्दिनँ, तबसम्म यस्तो भइरहेको छ, आइरहेको छ।
यो समस्या चाहिँ व्यक्ति आफै स्वयंले चाहिँ समाधान गर्नु पर्ने कुरा हो।
एकदमै हो नि, त्यो त एकदमै त्यो जबसम्म आफैभित्र चेतनाको विकास हुँदैन, मैले यो चाहिँ गर्नु हुँदैन होइन। त्यो जसले यो सृजना गरिराखेको छ उसको पनि त घरमा आमा बा त छन्, दिदीबहिनी त छन्, समाजमा उसका साथीभाइ त छन्, उसले सम्झिनु पऱ्यो कि। अनि त्यो भएर आफूले आफूलाई जबसम्म कन्ट्रोल गर्दैन अनि यस्तो चिजहरू भइ नै रहन्छ।
अब यहाँले बढीभन्दा बढी चाहिँ लोक प्याटर्नका गीतहरू गाउनुहुन्छ होइन, यो बाहेक अन्य गीतहरू गाउने रुचि छ कि छैन यहाँलाई?
मैले गाएको छु हाम्रो मेलिना राईसँग अलिकति लोक आधुनिक टाइपको गीत गाएको छु मैले। रहर छ, अब म अब जन्मिँदैमा गण्डक क्षेत्रमा जन्मेँ होइन, अब सुन्दैमा यस्तै गीतहरू सुने, यस्तै सहज पनि लाग्छ, आफूले गाउन सक्ने कन्फिडेन्स पनि छ।
अह अह
अनि अरू अरू विधामा पनि थोरै हात हाल्ने त त्यो रहर छ, बिस्तारै गरौँला।
अरू विधा र यो लोक विधामा चाहिँ फरक के हुन्छ?
अनि फरक त त्यस्तो धेरै फरक त छैन, युज हुने इन्स्ट्रुमेन्ट उही नै हो, गाउने शैली उही नै हो, उही मेलोडी फरक त हो, त्यति धेरै फरक छैन।
धेरै फरक चाहिँ छैन।
म्युजिक लगभग सबै उही नै हुन्।
अब यहाँले धेरै समयदेखि काम गर्दै गरिसक्नु भएको छ, अब भविष्यको प्लान चाहिँ के छ त यहाँको? अब गीत सङ्गीतमा त यो गीत गाउने कुराहरू त यहाँको छँदैछ, केही आउँदैछन् भनेर यहाँले भन्नुभयो। गीत सङ्गीतलाई नै कन्टिन्यू गर्नुहुन्छ अथवा यता कानुन व्यवसायमा पनि लागिरहनु भएको छ?
होइन, गर्छ गर्छ। अब यो हेरौँ, सबैभन्दा ठुलो कुरो समय हो, समय बलवान छ, समयले कता डोर्याउँछ, तर त्यो भन्दैमा आफू फेरि बहकिने कुरो पनि हुँदैन होइन। अब सकेसम्म दुइटै क्षेत्रलाई फेरि यो के छ भने मेरो यो लिगल फिल्ड र म्युजिक फिल्ड चाहिँ एकअर्काले एकअर्कालाई डिस्टर्ब गरिराख्दैन कि होइन। अब कहिले कसो त गीत सङ्गीत त होइन, त्यो भएर सकेसम्म भविष्यमा पनि दुवैलाई अहिले जसरी नै सँगसँगै लाने सोच छ। अब हेरौँ के हुन्छ।
अब यो गीत सङ्गीतको क्षेत्र एउटा भयो, यता कानुन व्यवसायको क्षेत्र, यो दुईटामा यहाँलाई कुन चाहिँ ठिक हो अथवा के लाग्छ यहाँलाई?
त्यो
दुइटैमा आबद्ध हुनुहुन्छ, यहाँलाई त दुइटै नै ठिक लाग्छ, तर काम गर्दै गर्दाखेरि सहज चाहिँ कुनमा हुन्छ?
त्यो त त्यही नै हो, मेरो उत्तरै त्यही हो। अब हजुरको सहज पनि दुवै क्षेत्रमा छ, अप्ठ्यारा पनि दुवै क्षेत्रमा छन् होइन। अब उही बाबा ठिक कि आमा ठिक भने जस्तो नै हो, दुवै ठिक लाग्छन्।
बढी सहज चाहिँ कुन ठिक?
त्यो यो नै छैन।
अह
म यस्तो छ, पेसागत हिसाबले कानुनी क्षेत्रमा भए पनि मेरो गीत सङ्गीत क्षेत्रमा मन पनि त भुल्छ नि होइन, अरूलाई मात्रै मन भुलाउने होइन, म आफू पनि त भुलेको हुन्छु। त्यो भएर यो त नभनौँ, दुवै क्षेत्रमा मैले इन्जोय गरिरहेको छु, एकदम खुसी छु म।
अह अब कुनै समयमा यो दुईटा क्षेत्रमध्ये एउटा छोड्नुपर्ने अवस्था आयो भने यहाँले कुनलाई छोड्नुहुन्छ?
त्यति बेला भन्छु त चाहिँ अब त्यो दिन नआओस्, अब आयो भने त्यति बेला अब कुन चाहिँले अब मेरो घर खर्च पनि धान्छ होइन, सामाजिक प्रतिष्ठा पनि जोगाइराख्छ, त्यसलाई रोजौँला।
अह। उहुँ। अह।
अब अहिलेलाई त छैन, अहिले दुइटैलाई मलाई सम्मान पनि दिएछ, खान पनि दिएछ, लाउन पनि दिएछ, अहिलेलाई दुवै ठिक छन्
उहुँ। अह। दुईटै पेसाप्रति यहाँ खुसी हुनुहुन्छ।
एकदमै।
अब अलिकति कानुन व्यवसायको कुरा गरौँ होइन। कानुन व्यवसायमा चाहिँ यहाँ कसरी लाग्नुभयो त?
यो चाहिँ म मास्टर्स गर्दै गर्दा मेरो एमए त्रिचन्द्रबाट गर्दै गर्दा कतिपय कुराहरू व्यक्तिगत जीवनमा पनि भोगिएका केही घटनाहरू थिए, सामाजिक जीवनमा पनि देखिएका केही घटनाहरू थिए।
उहुँ। उहुँ। उहुँ।
त्यो भइसकेपछि हामी पनि त लाग्न सक्छौँ होइन भन्ने भयो,
उहुँ। यस्ता विषयमा चाहिँ वकालत गर्न सकिन्छ भन्ने खालको कुरा भयो।
सकिन्छ भन्ने भयो। त्यसपछि ल क्याम्पसमा फर्म खुलेको समयमा फर्म भर्यो, हामी इन्ट्रान्स दिनु पर्थ्यो, इन्ट्रान्समा नाम निस्क्यो, नाम निस्केपछि लाग्यो।
उहुँ। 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 काम गर्न थाल्नुभएको कति समय भयो?
भयो। म कोर्ट प्र्याक्टिसमा गएको त 4-5 वर्ष भयो, त्यो धेरै पुरानो पनि होइन, जे होस् 4-5 वर्षदेखि निरन्तर कोर्ट प्र्याक्टिसमै छु।
उहुँ। उहुँ। अब यो कानुन व्यवसायको क्षेत्रलाई चाहिँ तपाईँले परिभाषित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
यो त आम बुझाइ जे छ त्यही नै हो। अब यो एकदम सुन्दर पक्ष हो, अब भन्नेले नकारात्मक कमेन्ट त गरिहाल्छन् होइन, तर तपाईँको सिङ्गो देश होस् अथवा सिङ्गो एउटा समाज होस् अथवा एउटा सानो परिवार होस् होइन, जहाँ दमन हुँदैछ, जहाँ अनियमितता हुँदैछ, जहाँ हुन नपर्ने कुराहरू हुँदैछ, त्यसको मुख्य वकालत त होइन कानुन क्षेत्रमा होमिएकाहरूले गरिराखेका छन् होइन।
अह। उहुँ। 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 उहुँ, उहुँ।
तपाईँ हामीले प्रश्नै देखाएको छौँ नि त, सानो पारिवारिक अंशबन्डाको घटनादेखि सिङ्गो देशको मुद्दासम्म तपाईँलाई एकदमै बृहत्तर छ, एकदमै सुन्दर छ र थोर बहुत रिस्की पनि छ।
उहुँ। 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 तपाईँ आफूले चाहिँ कस्ता खालका विषयमा चाहिँ बढी वकालत गर्न रुचाउनुहुन्छ त?
अब त्यो चाहिँ समय सापेक्ष हो होइन।
उहुँ।
अब यो यस्तो छ हेर्नुहोस्, यो पेसा हो होइन, यहाँ अर्निङ पनि हुनु पर्यो, आदर्शका गफ मात्रै छाँटेर पनि भएन होइन।
उहुँ। उहुँ। अह।
अब सँगै के हुनु पर्यो भने नैतिकता बेचेर पैसा कमाएर पनि भएन, आदर्शवादी पनि हुनु पर्यो।
अह।
त्यो भएर यसलाई चेक एन्ड ब्यालेन्समा अब त्यो भइपरि आएका कन्डिसनका कुराहरू हेर्नुपर्छ, लाग्नुपर्छ,
उहुँ। उहुँ। ठ्याक्कै अब यो खालका विषयवस्तुमा मात्रै भन्ने चाहिँ छैन।
त्यस्तो भन्ने छैन।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ लोकदोहोरी गायक बद्री सापकोटा। उहाँसँग फेरि पनि हामी चिया गफ गर्नेछौँ। फेरि पनि स्वागत छ।
Thank you.
अगाडि हामीले धेरै कुराहरू गरिसकेका छौँ, अब समय हामीसँग केही समय मात्रै बाँकी छ। अब तपाईँले काम गरिसक्नु भएको छ यता गीत सङ्गीतमा, कानुन व्यवसायमा, दुवैतर्फ यहाँले काम गरिरहनु भएको छ। यहाँले गीत सङ्गीतमा आउन चाहने व्यक्तिहरूका लागि कस्तो खालको सुझाव दिनुहुन्छ आगामी दिनमा?
मेरो सिधा सुझाव छ, गीत सङ्गीतबाट धेरै अपेक्षा नराख्नुहोस् होइन, सफा मनले कर्म गर्नुहोस् होइन।
उहुँ, उहुँ, उहुँ,
जस्तो तपाईँ भाइरल हुँ भनेर डराउनु पनि पर्दैन, तपाईँसँग क्षमता छ भने भाइरल भने यो अलिकति बुझाइ गलत भइराखेको छ होइन, माध्यम त हो नि त, तर तपाईँको क्षमतै नभइकन भाइरल भएपछि त तपाईँलाई नै घाटा हो फेरि।
उहुँ, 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 उहुँ,
त्यो भएर भाइरलको नाममा अति पनि नगर्नुहोस्।
उहुँ,
अब तपाईँको आफ्नो क्षमता बुझ्नुहोस्, तपाईँको कुन चाहिँ विधामा म अब्बल छु होइन, बुझ्नुहोस्। केही कुराहरू टेक्निकल नलेजहरू पनि लिनुहोस् होइन, जानेका मान्छेहरूसँग सुझाव पनि लिनुहोस्, आउनुहोस्, सुन्दर छ यो क्षेत्र पनि
उहुँ, उहुँ। अब अहिलेको समयमा त गीत सङ्गीत पढ्ने कुराहरू पनि आइराखेको छ होइन, जुन समयमा चाहिँ पहिलाको अवस्थामा त्यो थिएन। अहिले त धेरै यो प्र्याक्टिसको लागि धेरै हामीले लिन सक्छौँ होइन, क्लासहरू लिन सक्छौँ। अहिलेको अवस्थामा पनि नसिकिकन, नपढिकन, नबुझिकन, नजानिकन चाहिँ यो क्षेत्रमा आउने पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन। मैले भनि नै हालेँ, तपाईँ टेक्निकल्ली पनि अलिकति चाहिँ अपडेट हुनुपर्छ होइन।
यो साँच्ची नै यहाँले कुरा गर्दै गर्दाखेरि चाहिँ गीत सङ्गीत पढ्नुपर्ने विषय हो कि होइन?
अब यो पनि अलिकति अप्ठ्यारो छ, पढ्ने भने पनि टेक्निकल त्यो नलेज चाहिँ लिने हो होइन।
उहुँ, उहुँ।
तपाईँको पढेर मात्रै नभएको स्वर त आउँदैन नि त होइन।
अह।
तपाईँ बिहान बेलुका हार्मोनियममा रियाज गर्नुहोस्, हुँदै नभएको स्वर त कहाँबाट आउँछ त नि।
अह।
त तपाईँसँग गड गिफ्ट पनि हुनु पऱ्यो, थोर बहुत मेहनत पनि हुनु पऱ्यो, थोर बहुत ज्ञान पनि हुनु पऱ्यो होइन।
उहुँ। उहुँ।
केही धैर्यता पनि चाहिन्छ र लगाव चाहिन्छ, त्यो भएपछि मात्रै हुने हो यो।
उहुँ। गीत सङ्गीतको क्षेत्रमा जीवन्त रहनका लागि चाहिँ के गर्नुपर्छ त?
अनुशासित हुनु पर्यो, धेरै भयङ्कर अपेक्षा राख्नु भएन होइन। अब समयले के मागिराखेको छ होइन, समाज कता ढल्किराखेको छ, आफू त्यसमा पनि अपडेट हुनैपर्छ होइन। जति नै जे जे भने पनि अब त्यो भन्दामा आफ्नो आफ्नो नैतिकता नै बिर्सिएर चाहिँ अपडेट हुनु भएन, तर समाजले खोजिराखेको कुराहरूमा अलिकति अपग्रेड भयो भने टिकिन्छ पनि, बिकिन्छ पनि।
यहाँले अगाडि यो उसको कुरा गर्नुभयो, डिसिप्लिनको कुरा गर्नुभयो होइन। अब पछिल्लो समय चाहिँ पछिल्लो पुस्ताका कलाकारहरूले चाहिँ गायक गायिकाहरूले चाहिँ पुराना गायक गायिकाहरूलाई चाहिँ नमान्ने खालको कुराहरू गर्नुहुन्छ होइन। उहाँहरूले चाहिँ मान्नुहुन्न, अलिकति हामी पुरानो भयौँ, यिनीहरू त नचलेको अथवा यिनीहरूलाई बिर्सिसक्यौँ भन्ने खालका कुराहरू गर्नुहुन्छ भनेर पुराना कलाकारहरूले यस्तो खालको गुनासो पनि गर्नुहुन्छ। यहाँले चाहिँ त्यस्तो फिल गर्नुभएको छ कि छैन? नेपालको यो कलाकारिता क्षेत्रमा यस्तो अनुभूत गर्नुपर्ने अवस्था सृजना भएको छ कि छैन?
त्यसपछि मेरो बुझाइ कस्तो छ भने पहिलो कुरो त सिनियरलाई रेस्पेक्ट गर्नु पर्छ, यो युनिभर्सल कुरा हो, यसमा विवादको विषय नै छैन। तर हजुरले मलाई जे दिनुहुन्छ मैले त्यही त फिर्ता गर्ने हो होइन। जस्तो सिनियरले पनि जुनियरलाई गर्ने व्यवहार हुन्छ हेर्नुहोस् होइन। जस्तो म अहिले कुरा गर्दै गर्दा अघि मैले बस बस पियारीको कुरा गरेँ थोरै। एकजना सिनियर लगभग उमेरले 72-74 वर्ष हुनुभएको सिनियर मान्छेले, मेरो हजुरबुवाको उमेरको मान्छेले मेरो गीतलाई युट्युबमा स्ट्राइक गर्नुभयो। अब उहाँलाई मैले फेरि अनि कसरी रेस्पेक्ट गर्ने होइन? त्यो भएको हिसाबले सिनियरलाई रेस्पेक्ट नगर्ने भन्ने त प्रश्नै हुँदैन, तर सिनियरको पनि व्यवहारको कुराहरू हुन्छन् होइन। तर अब जुनियरले पनि फेरि के चाहिँ बुझ्नुपर्छ भने मैले आज सिनियरलाई रेस्पेक्ट गरिनँ भने भोलि ऊ पनि त सिनियर भएर जुनियरहरू त आउँछन् नि त, उसले पनि त भोलि त गर्दैन। त्यो कल्चर चाहिँ बिस्तारै त्यो पुस्तान्तरण पनि हुँदै जाने हो कि, त्यो गर्नुपर्छ।
डेभलप गर्दै गर्न जानुपर्छ। यो यसको चाहिँ अभाव खड्किएको छ अलिकति।
थोरै बहुत देखिन्छ पनि, तर म चाहिँ सिनियर के अरे जुनियरलाई मात्रै पनि दोष दिन्न कि सिनियरहरूमा पनि तपाईँ एउटा कुरो याद गर्नुहोस्, जुनियर चलेको छ सिनियरलाई रेस्पेक्ट गरेन, सिनियर चलेको छ भने जुनियरलाई कस्तो गर्छ भन्नुहोस् त? माया गर्दैन नि त होइन। उसको बोल्ने शैली, हेर्ने दृष्टिकोण एक्ज्याक्टली त्यो भएर यो चाहिँ सम्बन्धको गिभ एन्ड टेक हो क्या।
त्यो चाहिँ दुवैजनामा चाहिँ हुनु पर्यो भन्ने हो।
तपाईँले के दिनुभएको छ मैले त्यही दिने त हो, फिर्ता गर्ने त्यही नै त हो नि। त्यो भएर सबैले एकअर्कालाई माया पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ, साथ सपोर्ट पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
अब हामी लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा एउटा गीत सुन्छौँ, बस बस पियारी, त्यो गीत सुन्छौँ अनि छुट्टिन्छौँ।
हुन्छ, सुनिता शर्माको प्रस्तुति, कृष्ण दाई लगायत सम्पूर्णलाई सम्झँदै। बस बस पियारी आजको रात, फेरि भेट नहोला एकसाथ। बस बस पियारी आजको रात, फेरि भेट नहोला एकसाथ। लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने भइगुनी। Thank you.
यो गीत पनि आफैले लेख्नुभयो यहाँले?
मैले होइन, कृष्ण लामिछानेले लेख्नुभएको, मेलोडी चाहिँ मैले बनाएको। हजुर, मैले र सुनिता शर्माले गाएको गीत हो।
आवाज दिनुभएको छ।
हजुर,
यो गीतको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो त?
यसमा अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ भन्नुभयो। यसको चाहिँ अहिले थोरै प्रब्लम छ गीतमा, एकदमै सकारात्मक प्रतिक्रिया छ होइन। मैले अघि त समाजमा भिजेको गढेको गीत हुनुपर्छ, यो त्यस्तै छ। तर यहाँ अहिले के भइदियो भने यो गीत युट्युबमा भेटिँदैन ओरिजिनल गीत होइन।
अह
मैले अघि नाम लिएँ शिवनारायण जोशी भन्ने, उहाँले स्ट्राइक गर्नुभएको छ, त्यो फर्किन्छ, त्यो प्रक्रियामै छ अनगोइङ।
अह
अब धेरै राम्रो प्रतिक्रिया थियो, तर अहिले युट्युबमा नभेटिसकेपछि अहिले चाहिँ कहिले आउँछ, किन हट्यो, के भइराखेछ, अब तपाईँ कि कानुनी प्रक्रियामा जानुहोस्, लड्नुहोस् होइन, यस्तो राम्रो गीत त हुनुपर्छ, हामीले सुन्न पाउनुपर्छ भन्ने चाहिँ प्रतिक्रिया छ अहिले यसको चाहिँ।
अब केही समयभित्र गीत आउँदैछ भन्नुभयो, त्यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो खालको गीत ल्याउँदै हुनुहुन्छ अब?
मेरो फरक फरक किसिमका आउँदैछन्। अब एकजना मिलन गुरुङ दाईसँग शान्तारानी परियार, म त ढल्ने ढल्ने भन्ने गायिका, उहाँसँगको सहकार्यमा एउटा गीत आउँदैछ। अर्को रूपेश काप्री दाईसँग सहकार्यमा आउँदैछ। अर्को कमला रेग्मी भन्ने दिदी हुनुहुन्छ, उहाँसँग सहकार्यमा आउँदैछ। तर यो तिनवटै गीत फरक फरक छन्, फेरि एउटै पाटो एउटै तरिकाका छैनन्, फरक फरक छन्।
प्याटर्नको एउटै होइन। कति समयभित्रमा चाहिँ हामीले तपाईँको नयाँ गीत सुन्न पाउँछौँ त अब?
बिस्तारै अब हप्ता 2 हप्ता 1 महिना 1.5 महिना त्यसरी नै।
अह, भर्खरै केही दिन अगाडि मात्रै एउटा निकाल्नु भएको छ।
अब यसलाई थोरै प्रमोसन गरौँ।
अह।
अब अघि नै पनि भनिहालेँ, दिनेश गोर्खाली अफिसियल युट्युब च्यानलमा छ नगर मायाले मुख सुच्चो भन्ने गीत। अब यसलाई हेरौँ 2-4 दिन, 1-2 हप्ता, त्यसपछि अरू गीतको रिलिज गर्नुपर्छ।
अह। अब यो गीत सङ्गीतको कुरा गऱ्यौँ, यता कानुन व्यवसायमा आबद्ध हुन चाहने व्यक्तिहरूलाई चाहिँ यहाँले कस्तो खालको सुझाव दिनुहुन्छ? के के कुराको तयारी गरेर आउनुपर्ने रहेछ व्यावसायिक रूपमा चाहिँ यो क्षेत्रमा लाग्नलाई?
अहिले यस्तो छ, लिगल फिल्डमा एकदमै राम्रो छ होइन, यो विश्वव्यापी रूपमै राम्रो छ, नेपालमा मात्रै होइन, यसको एकदमै फराकिलो दायरा छ, विभिन्न विषय छन्।
उहुँ, उहुँ,
3 वर्ष एलएलबी गर्दै गर्दा 22-24वटा फरक फरक विषयहरू पढ्नुपर्ने हुन्छ।
अह,
त्यो भएर अध्ययनशील हुनुहोस् होइन, थोरै पढ्नै पर्छ यो चाहिँ होइन।
उहुँ, उहुँ,
अब अहिले त लगभग इन्ट्रान्स दिनै पर्छ, इन्ट्रान्सको तयारी गर्नुहोस्, सिनियरहरूसँग सिक्नुहोस्, अनि तपाईँ पहिला पढ्नुहोस्, पढिसकेपछि बारको लाइसेन्स लिने गरेर तयारी हुनुहोस्, त्यस पछाडि त अनगोइङ तपाईँ आफैले बुझ्नुहुन्छ पढ्दै गर्दा।
अह, उहुँ, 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 उहुँ। अब यो तपाईँको व्यावसायिक क्षेत्र भयो, कानुन व्यवसाय, यता यो गीत सङ्गीत भनेको आफ्नो इन्ट्रेस्टको विषय भयो। यो सँगसँगै यहाँलाई चाहिँ अरू के के गर्नमा चाहिँ रुचि छ त?
मलाई अब घुम्न मन लाग्छ, सब आम मानिस जस्तै त हो म पनि, घुम्न मन लाग्छ, मुभी हेर्न जानु मन लाग्छ, साथीभाइसँग जमघट गर्नु मन लाग्छ, त्यही नै हो।
अह, अह, अह। अब हामीले चाहिँ लामो समयसम्म यहाँलाई गीत सङ्गीतमा देखिरहनका लागि चाहिँ अथवा अन्य व्यक्तिहरूलाई पनि यहाँले सुझाव दिनु पर्दाखेरि चाहिँ लङ टर्मसम्म चाहिँ यो क्षेत्रमा आबद्ध भएर अथवा जसरी जीवन्त हामीले गायकहरूको बारेमा कुरा गर्छौँ, अगाडिदेखिका धेरै लामो समयदेखिका गीत सङ्गीतमा आबद्ध भएर काम गर्नुभएका व्यक्तिहरू, पछिल्लो समय लामो समयदेखि काम गरेका व्यक्तिहरू पनि नेपालको गीत सङ्गीतमा चाहिँ सन्तुष्ट हुन नसकेका कारण अथवा विभिन्न यहाँभित्र हुने राजनीतिका कारणले गर्दाखेरि चाहिँ पलायन भएको अवस्था पनि छ। तपाईँ आफूले त म आफू सन्तुष्ट छु यो क्षेत्रमा लागेर भन्नुभयो, यो क्षेत्रमा काम गरेर चाहिँ सन्तुष्ट हुन सक्ने अवस्था छ कि छैन त जुनसुकै व्यक्तिलाई पनि?
यसमा चाहिँ के छ भने हजुरको उहाँहरूले कस्तो कसरी कर्म गर्नुभयो भन्ने कुराहरू पनि रहन्छ।
अह।
जस्तो शान्तिजीकै कुरा गरेको अघि हामीले, भर्खरै आउनुभएको हो नि त, उहाँको त धेरै भएको छैन, 10-12 वर्ष भयो, 10-15 वर्ष भयो।
उहुँ, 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 अह,
उहाँले लट्स अफ प्रपर्टी पनि जोड्नुभयो, पुग्दो है।
उहुँ, अह, अह।
फेरि लट्स भनेर कतिलाई भन्ने भन्ने हुन्छ, जस आफूलाई डेली लाइफ सर्भाइभ गर्नलाई पुग्ने सम्पत्ति पनि जोड्नुभयो मजाले होइन।
जीवनयापन गर्नका लागि सहज हुने गरी।
उहाँको अहिले नाम पनि छ, काम पनि छ, उहाँसँग दाम पनि छ।
उहुँ, उहुँ,
अब उहाँहरू त्यसरी अपग्रेड हुन सक्नु भएन कि भन्ने पनि हो अहिलेको समयअनुसार, जमाना अनुसार।
उहुँ,
जस्तो म पनि आजको दिनसम्म सन्तुष्ट छु, के थाहा भोलि म फ्रस्ट्रेट हुन सक्छु होइन, भोलि पलायनको बाटो मैले पनि रोज्नुपर्ने हुनसक्छ।
उहुँ, उहुँ। रोज्नुपर्ने हुनसक्छ।
यो क्षेत्र भनेको के हो भने तपाईँको आज कहाँ छौ भन्दा लन्डन छु, भोलि कहाँ छौ भन्दा पेरिस छु, त्यसको भोलिपल्ट कहाँ छौ भन्दा म बर्लिन छु भन्ने पनि त हाम्रो कलाकार नेपाली नै कलाकार छन्, छैनन् र।
उहुँ, अह, उहुँ, उहुँ,
अब त्यो त जम्मा 2-5%, 8-10% हुन्छन्, अरू 90 त पीडादायी नै हुन्छन्।
उहुँ, उहुँ, उहुँ,
अब त्यो भएको हिसाबले उहाँहरूले अब व्यक्तिगत समस्याहरू हुन सक्छन्, त्यसको समाधान गर्न नसकेको अवस्थाहरू हुनसक्छ।
उहुँ।
अब त्यो गर्नुभयो भने ठिकै छ जस्तो लाग्छ होइन, उमेरमा गर्ने कुराहरू हो, त्यो त व्यक्ति विशेषमा हो
अह, अगाडि यहाँले भन्नुभएको थियो हामी कुरा गर्दै गर्दाखेरि केही समयसम्म गीत सङ्गीतमा काम गर्न सकिएला, केही समयपछि म गीत गाउन नसक्ने अवस्थामा पुगौँला। तर कतिपय व्यक्तिले चाहिँ गीत सङ्गीतलाई मात्रै रोजेर बस्नु भएको हुन्छ, तर पछि चाहिँ अब रिटायरमेन्ट पछि चाहिँ के गर्ने भन्दाखेरि केही पनि हुँदैन भन्ने खालको कुराहरू पनि आउँछ।
होइन। एकदमै आदरणीय सम्मानित व्यक्तित्व हाम्रो सत्यस्वरूप दाईको बुवा भक्तराज आचार्य, भजन शिरोमणि, उहाँ सायदै नारायण गोपालसँगको प्यारलली प्रतिस्पर्धामा हुनुहुन्थ्यो।
अह, उहुँ, उहुँ,
अब हामीहरू पुस्ताभन्दा धेरै पुस्ता पहिला हामीले भनेअनुसार सुनेअनुसार उहाँको दुर्घटना भयो, गीत गाउन सक्नु भएन होइन।
अह, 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 उहुँ, उहुँ,
मान्छेमा त समस्या त जे पनि आउन सक्छ नि त।
अह,
मैले भन्न चाहिँ त्यो खोजेको, जस्तो सबै सधैँ यही मेरो स्वर यही रहला र रहँदैन नि त, अनि भोलि के गर्ने त होइन।
अह, उहुँ,
त्यो भयो, त्यो पनि हुनसक्छ कतिपय मान्छेहरूलाई। अब समस्याको भोलि यो पर्ला है भनेर चाहिँ आज सम्झिदियो भने सायद भोलि अप्ठ्यारो पर्दैन थियो कि भन्ने मेरो व्यक्तिगत बुझाइ
उहुँ, उहुँ। अब यो गीत सङ्गीत सँगसँगै चाहिँ ब्याकअपमा अर्को एउटा कुनै प्लानिङ गरेर चाहिँ हिँड्नु पर्यो भने।
भयो भने फेरि आजको दिनमा तपाईँको अघि नै मैले अलिकति पनि जोडेँ, जस्तो सबै कुराहरू आर्थिक अवस्थासँग जोडिने, अर्निङसँग जोडिने कुराहरू छ आज होइन।
उहुँ, अह, उहुँ,
जस्तो वेल ब्याकअप बनाएर बस्यो भने उमेरमा होइन, के त अब हाम्रो हुँदैछ, बजार विस्तार हुँदैछ है।
उहुँ,
आज बलिउडको कलाकारहरूको लाइफस्टाइल हेर्नुहोस् त होइन, अब भोलि बजार विस्तार भयो भने नेपाली कलाकारको पनि खत्रै घर होला, खत्रै गाडी होला होइन, खत्रै जीवनयापन होला।
उहुँ, उहुँ,
अब त्यो भएर अर्निङलाई चाहिँ ध्यान त दिनै पर्यो। तपाईँको गीत सङ्गीतबाट पनि कमायो भने बेलामा जोगाउन जान्नु पर्यो क्या। मेरो बुझाइ चाहिँ त्यो हो, मैले भन्ने नै त्यति नै हो।
यो कुरामा ध्यान दियो भने चाहिँ दुखेसो पोख्नुपर्ने अवस्था रहँदैन।
सायद है।
हजुर, यो कुराकानी गर्दा गर्दै हामी लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद यो निमन्त्रणाका लागि, प्राइम टिभीलाई धेरै धेरै धन्यवाद। अब आदरणीय दर्शक श्रोताले अहिलेसम्म मैले सृजना गरेका, म आबद्ध भएको, मैले स्वर भरेका प्राय मेरो सृजनाहरू मन पराइदिनु भएको छ। अब फेरि आउने दिनमा पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने आशा अपेक्षा छ। र अहिले भर्खरै रिलिज भएको नगर मायाले मुख छुचो भन्ने गीत अब दिनेश गोर्खाली अफिसियल युट्युब च्यानलमा छ, त्यसलाई पनि माया गरिदिनु होला।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी हामीसँग गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले लोकदोहोरी गायक बद्री सापकोटासँग कुराकानी गऱ्यौँ। यो कुराकानी गर्दा गर्दै कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।